आदरणीय दर्शकहरू नमस्ते, हार्दिक स्वागत छ मौद्रिक नीति 2076-77 अपेक्षा र यथार्थमा। दर्शकहरू, व्यापार घाटा 12 खर्ब नागेको, भुक्तानी सन्तुलन निकै घाटामा गएको, चल्ती खातामा दबाब परिरहेको, ब्याज दरका बारेमा नेपालका उद्योगी व्यवसायहरूले निकै गुनासो गरिरहेको र वर्षैभरि तरलताको अभाव देखिएको र मुद्रास्फीतिलाई 6% दरमा 6% भन्दा माथि जान नदिने चुनौतीका बीच र यसैबीच बिग मर्जरका बारेमा पनि ठूलो चर्चा चलिरहेको अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष 2076-77 का लागि देशको मौद्रिक नीति सार्वजनिक गरेको छ। मौद्रिक नीति साधारणतया मूल्यमा स्थिरता कायम गर्ने, भुक्तानी सन्तुलन कायम गर्ने, लगानी र बचत बीच सन्तुलन कायम गर्ने, विनिमय दरमा स्थायित्व कायम गर्ने, रोजगारीको वृद्धि र सरकारको विकास लक्ष्यलाई हासिल गर्ने उद्देश्यका साथ ल्याउने गरिन्छ। आजको हाम्रो यो कार्यक्रममा हामी राष्ट्र ब्याङ्कले जारी गरेको चालु आर्थिक वर्षको मौद्रिक नीति कस्तो छ, यसले अहिले वित्तीय क्षेत्रमा देखिएका समस्याहरूलाई कस्तो सम्बोधन गरेको छ र सरकारको विकास लक्ष्यलाई अहिलेको मौद्रिक नीतिले कति सघाउने देखिन्छ भन्ने बारेमा कुराकानी गर्नेछौँ। र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा आज हामीसँग हुनुहुन्छ। यसै गरी त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर रघुवीर विष्ट आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। थापाजी, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
नमस्ते डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ। अब थापाज्यूबाटै कुराकानी सुरु गरौँ। थापाज्यू, जस्तो अहिले जुन मौद्रिक नीति सार्वजनिक गर्दा गभर्नरले भन्नुभयो देशको लगानी अभिवृद्धि गर्ने, सरकारको विकास लक्ष्यलाई सघाउ पुर्याउने गरी मौद्रिक नीति ल्याइएको छ, लगानी बढाउने खालको मौद्रिक नीति ल्याइएको छ भनेर उहाँले भन्नुभएको छ। यस्तो देखिन्छ थापाज्यू?
मौद्रिक नीतिको कार्यदिशालाई हेर्दा के देखिन्छ भने मौद्रिक नीतिका उद्देश्यहरू मूल्यमा स्थिरता, बाह्य क्षेत्रको स्थायित्व, वित्तीय क्षेत्रको स्थायित्व र मूल्य र बाह्य क्षेत्र स्थायित्व कायम गरी उच्च आर्थिक वृद्धिको मार्ग प्रशस्त गर्ने कुरो नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 मा व्यवस्था छ।
हजुर हजुर
त्यो मौद्रिक नीतिको लागि म्यान्डेट हो, त्यो कार्यदिशा हो। मौद्रिक नीतिका बहुउद्देश्य रहेको पृष्ठभूमिमा यो वर्षको मौद्रिक नीतिले नितान्त ग्रोथलाई, आर्थिक वृद्धिलाई उच्च महत्त्व दिएको देखिन्छ मौद्रिक नीतिका उपायहरूको स्थितिलाई हेर्दा। त्यसैले मूल्यभन्दा पनि, बाह्य क्षेत्रको स्थायित्वभन्दा पनि ग्रोथलाई, आर्थिक गतिविधिलाई चाहिँ टेवा दिने हिसाब किताबले आर्थिक वर्ष 76-77 को मौद्रिक नीति आएको देखिन्छ।
डाक्टर साहब, अब जस्तो लगानीलाई प्रोत्साहन गरिने भनिएको छ मौद्रिक नीतिमा, अब भन्न त यो भनिन्छ जहिले पनि यी उहाँले भन्नुभयो जस्तो मौद्रिक नीतिका केही आधारभूत कुराहरू छन्, ती कुराहरू छोड्न सक्ने स्थिति आएन र त्यसको परिणाम के आउँछ भन्ने कुरो अर्को आउँछ, तर ती यिनलाई सम्बोधन गर्ने प्रयास गरिएको छ भनेर जहिले पनि भन्ने गरिएको छ, अहिले पनि भन्ने गरिएको छ। यसमा उत्पादनमूलक क्षेत्रमा लगानीलाई प्रोत्साहन गर्ने भनिएको छ, त्यस्तो देखिन्छ?
यदि हामीले मौद्रिक नीतिलाई चाहिँ नि सरसर्ती हेर्ने हो भने कृषि क्षेत्र भयो अनि पर्यटन भयो, हजुरको उद्योगलाई चाहिँ नि प्राथमिकता दिने र त्यसमा चाहिँ नि केही प्रोभिजन चाहिँ नि राखेको पाइन्छ। तर यदि हामीले गत सालको मौद्रिक नीतिलाई चाहिँ नि हेर्ने हो भने त्यसले जुन लक्ष्य राखेको थियो त्यसमा करिब करिब 8.6% मात्रै हासिल गरेको अवस्था देखिन्छ। र त्यसबाट र वर्ष यदि गत वर्षको यदि हामीले अवस्थालाई हेर्ने हो भने हामीसँग मौद्रिक नीति थियो, तैपनि हामीसँग व्यापार घाटाहरू बढ्दै गइरहेको थियो, ब्यालेन्स अफ पेमेन्ट नेगेटिभ भएको अवस्था थियो, तरलतामा सङ्कट अवस्था थियो र ब्याज दरमा चाहिँ नि अस्थिर अवस्था उत्पन्न भएको अवस्था थियो। र त्यसपछि गएर हामीले गुड गभर्नेन्सको जुन चाहिँ यो वाणिज्य बैङ्कहरूले जुन तरिकाले चाहिँ यो वित्तीय सुशासनहरू स्थापना गर्नुपर्ने र त्यो व्यवस्थापन गर्नुपर्ने त्यो नभएको अवस्थाका कुराहरू पनि थिए। र साथसाथमा तपाईँको सुमार्गीको जुन पैसा आयो, जुन चाहिँ नि ब्रिटिसबाट चाहिँ आएको पैसाको विषय पनि ठुलो इस्युको हिसाबमा थियो। ती सबै चिजबाट हाम्रो मौद्रिक जुन नेपाल राष्ट्र बैङ्कले लेसन लर्न गर्नुपर्ने हो, त्यो लेसन लर्न गरेर यसलाई चाहिँ नि अझ ध्यानमा दिएर मौद्रिक नीति ल्याउनु पर्नेमा त्यो चिज चाहिँ नि देखिँदैन, जसले यो कृषि क्षेत्रमा या चाहिँ नि उद्योग भयो र पर्यटनमा जुन जसको योगदान छ घट्दै गएको अवस्था छ। यदि मौद्रिक नीतिको प्रभावकारिता भएको भए त्यसमा चाहिँ अझ वृद्धि भएर जाने अवस्था हुन्थ्यो र त्यसले योगदान पुर्याउने अवस्था। अब यसै यो मौद्रिक नीतिमा तपाईँहरूले एउटा निचो एउटा पुच्छरमा एउटा चिज के छ भन्दाखेरि जुन कृषि क्षेत्रमा लगानी गरेको पैसा छ त्यो चाहिँ नि बक्यौतामा रहेको अवस्था छ, करिब करिब 20 अरब रुपियाँ छ। भन्न खोज्या जुन नीति हामीले लिएका थियौँ त्यो नीति चाहिँ कहीँ कहीँ न चुक भएको अवस्था हामी पाउन सक्छौँ र त्यही चिजलाई यसले दोहोऱ्याएको अवस्था हामी देख्न सक्छौँ।
दोहोऱ्याएको छ। हजुर हजुर थाहा जस्तो अहिले अब गत वर्ष जुन वित्तीय क्षेत्रमा देखिएका समस्याहरू सम्बोधन गर्न केही बुँदाहरू राष्ट्र ब्याङ्कले प्रयास गर्यो, जसमा तरलताको अभाव हटाउन पनि केही बुँदाहरू, स्प्रेड दरका कुराहरू र जुन एउटा रिजर्भ फन्डको विषयहरू पनि थिए। त्यसको प्रभाव हेरेर त्यसको विगत यो गत वर्षको मौद्रिक स्थितिले सम्बोधन गर्न सकेन, यी चिजहरू चाहिँ प्रभावकारी देखिएन भनेर तिनमा चाहिँ सुधार भएको देखिन्छ थापाज्यू।
टोट्यालिटीमा हेर्ने हो भने मौद्रिक नीति सफल भएको देखिन्छ।
हजुर,
म उदाहरण दिन चाहन्छु।
गत वर्ष।
विगत 3 वर्ष यता नेपालको आर्थिक वृद्धि दर 6% भन्दा माथि रहेको चाहिँ छ।
हजुर,
अब यो आर्थिक वृद्धि दर 6% लगातार 3 वर्षमा हुनुको पछाडि कारण के हो भनेर विश्लेषण गर्नुपर्ने हुन्छ। अब नीतिगत हिसाब किताबले भन्नुपर्दा मौद्रिक नीति र फिस्कल पोलिसीलाई हामीले सम्झिनुपर्ने हुन्छ। फिस्कल पोलिसी भनेको बजेटरी पोलिसी हो। बजेटको कुरा हेर्नुहुन्छ भने
6% अब विकास अब मौद्रिक नीतिले सबै चिज सम्बोधन गर्न सक्ने कुरो पनि आएन।
म भन्दैछु, मलाई पुष्टि गर्न दिनुहोस्, पुष्टि गर्न दिनुहोस्,
होइन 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 थापा सर, यसैको आधारमा विकास भयो भन्न पनि मिलेन।
पुष्टि गर्दैछु।
हजुर हजुर,
बजेटमा भएका व्यवस्थाहरू, बजेटले लिएका लक्ष्यहरू के राजस्व, के यो चाहिँ क्यापिटल स्पेन्डिङ, पुँजीगत खर्च हेर्नुहुन्छ भने लक्ष्य अनुसार भएको देखिँदैन।
देखिँदैन देखिँदैन।
र सरकारले राष्ट्र ब्याङ्कसित नगद मौद्रिक कायम गरेको अवस्था र आन्तरिक ऋण पनि पूर्णतया परिचालन नगरेको, बाह्य ऋण पनि लक्ष्य अनुसार परिचालन गर्न नसकेको अवस्थामा मौद्रिक नीतिले निजी क्षेत्रमा जाने ब्याङ्क कर्जाको लक्ष्य सीमा चाहिँ 20% कायम गरेको थियो अघिल्लो आर्थिक वर्षमा र 10 महिनासम्म तपाईँको लगातार 22% का दरले निजी क्षेत्रमा जाने ब्याङ्क कर्जाको वृद्धि रह्यो र 11 महिनामा निजी क्षेत्रमा जाने ब्याङ्क कर्जाको वृद्धि दर 20.6% रहेको चाहिँ छ।
हजुर,
र नोमिनल जिडिपी ग्रोथ चाहिँ 14% हुनु, पुँजीगत खर्च हुन नसक्नु र मौद्रिक नीतिले लक्ष्य लिए अनुसारको निजी क्षेत्रमा जाने कर्जा प्रवाह हुनुको कारणले गर्दा नै 6% आर्थिक वृद्धि दर सम्भव भएको। अब यसमा हामी भन्न सक्छौँ, अब 2-3 वर्ष पहिले भूकम्प गएको अवस्था थियो, नाकाबन्दीको अवस्था थियो, त्यसबाट नेपाल उठेको हो र रिकन्स्ट्रक्सन जो पुनर्निर्माणका कुराहरू अगाडि बढे त्यसको पनि योगदान रह्यो र लोड सेडिङको अन्त्य भयो, त्यसको पनि योगदान भयो।
अन्त्य पनि अर्को योगदान
त्यसका अतिरिक्त लगातार रूपमा विगत 3 वर्ष यता निजी क्षेत्रमा जाने ब्याङ्क कर्जा चाहिँ 20% भन्दा माथिको उच्च वृद्धि दर रहेको कारणले आर्थिक गतिविधि, निजी क्षेत्रको आर्थिक गतिविधि चाहिँ घट्न पाएन, त्यसको पनि योगदान रह्यो। त्यसैले समष्टिगत आर्थिक नीतिहरूमध्ये मौद्रिक नीति चाहिँ उच्च आर्थिक वृद्धि दर हासिल गर्न महत्त्वपूर्ण चाहिँ रहेको, योगदान रहेको कुरा यो तथ्याङ्कले चाहिँ देखाउँछ।
हजुर।
मैले भन्नु खोजेको कुरा त्यो।
हजुर डाक्टर साहब, जस्तो अहिले मौद्रिक नीतिले लगानीलाई प्रोत्साहन गर्ने भनेको छ, लगानीलाई प्रोत्साहन गर्ने स्थिति देखिन्छ मौद्रिक नीतिमा? त्यस्तो हुन त उहाँहरूले त्यसमा आधार राष्ट्र ब्याङ्कले उल्लेख गरेको छ, मर्जरलाई हामीले प्रोत्साहन गऱ्यौँ, ब्याजदर घटाउने, यो ब्याजदरको बारेमा फेरि पनि आउँछु, ब्याजदर घट्ने व्यवस्था गऱ्यौँ, यी भन्ने जस्ता अब लगानीमा पुनर्कर्जा ब्याजदर पनि हामीले घटायौँ, यी भन्ने जस्ता आधारहरूका आधारमा लगानीलाई प्रोत्साहन गर्ने भनेर राष्ट्र ब्याङ्कले उल्लेख गरेको छ। लगानी प्रोत्साहन हुने स्थिति सृजना गर्छ। अब यसले मात्रै, मैले अघि पनि भने उहाँ थापाज्यूलाई पनि, मौद्रिक नीतिले मात्रै सबै चिज निर्धारण गर्ने हो भने विकासका अनेक अन्य पक्षहरू छन्, तर मौद्रिक नीति पनि एउटा महत्त्वपूर्ण पक्ष हो। यस हिसाबले मौद्रिक नीतिकै हिसाबले जति लगानीलाई प्रोत्साहन गर्नुपर्थ्यो त्यो पुग्न सक्ने देखिन्छ डाक्टर साहब?
यदि हामीले मौद्रिक नीतिलाई अहिलेको हेर्ने हो भने यसमा नेपाल राष्ट्र बैङ्कले थोरै चाहिँ नि खुकुलो गरेको देखिन्छ तिन चारवटा चिजमा, जसले गर्दाखेरि ब्याङ्कर्सहरू चाहिँ खुसी छन्, तर जुन उद्योग व्यवसायहरू छन् उनीहरू चाहिँ बेखुसी छन्, त्यसमा चाहिँ थोरै नियन्त्रण गर्न खोजेको जस्तो देखिन्छ। र यसमा ब्याङ्कर्स किन खुसी छन् भन्दाखेरि उनीहरू अन्तर्राष्ट्रिय रूपमा ब्याङ्कभन्दा बाहेकका पैसाहरू ल्याउन सक्ने र एनआरएनको पैसालाई तपाईँको चाहिँ पहल गरेर उसलाई आकर्षण गर्न सक्ने एउटा हो। दोस्रो कुरा डिभेन्चर चाहिँ 25% डिभेन्चर चाहिँ उनीहरूले उठाउन सक्ने, र तेस्रो कुरा चाहिँ नि दुईवटा, अनि अर्को एउटा चाहिँ अझै पनि तपाईँको रिसोर्सलाई चाहिँ मोबिलाइज गर्न अरू सक्ने हिसाबमा उसले खोजे खुकुलो गरेको देखिन्छ। र अब हामीसँग बैङ्कमा त पैसा हुने भयो, तर व्यवसाय र व्यापारीहरू जुन मान्छेहरू खोजेका छन् ती मान्छेहरूले कस्ट अफ इन्भेस्टमेन्ट बढी भइरहेको अवस्था र उनीहरूले क्लेम गरिरहेको र ब्लेम गरिरहेको अवस्था भएको कारणले गर्दाखेरि डिमान्ड साइड के हुने हो भन्ने कुरा छ। तरलता चाहिँ यसले थोरै मात्रामा म्यानेज गर्न सक्छ र तर कस्तो पैसा आउने हो भन्ने कुरा अझ पनि तपाईँको प्रश्न चिन्हको विषय छ। यो मौद्रिक नीति त्यसमा मौन छ र त्यसले गर्दा
तरलताको जुन अब गत आर्थिक वर्षभरि नै तरलताको अभाव वर्षभरि नै महसुस गरियो, अब असाढसम्म पनि यो जारी रह्यो। सरकारको खर्च गर्न सक्ने क्षमतामा खास वृद्धि भएको देखिँदैन र आषाढमा आएर खर्च गर्ने प्रवृत्ति कायमै रह्यो। यद्यपि बजेट चाँडै आउने जुन एउटा संवैधानिक व्यवस्थाको पनि प्रभाव त्यसमा देखिएन। तरलताको अभावलाई हल गर्ने जुन टुल्सहरू अपनाइएको छ, जुन माध्यमहरू अपनाइएको छ, तिनले यी प्रभावकारी हुन सक्छन् डाक्टर साहब?
यसमा म पहिलाकै कुरालाई एउटा टुङ्ग्याउँछु।
हजुर।
अनि जुन चाहिँ नि हाम्रो व्यवसाय र उद्योगिकहरूको सवालमा चाहिँ नि जस्तै 50 लाखमा प्यानको व्यवस्था हुनुपर्ने र त्यसपछि गएर घर जग्गा र हाम्रो गाडीमा चाहिँ नियन्त्रण गर्ने भएपछि उद्योग व्यवसायहरू र चाहिँ नि अलिक बेखुसी देखिन्छ र नियन्त्रण गर्न खोजेको भन्ने अवस्था देखिन्छ।
हो, गाडीको।
त्यसले गर्दाखेरि सप्लाई साइड राम्रो भए पनि डिमान्ड साइडमा समस्या आयो भने त्यहाँ चाहिँ तपाईँको इन्भेस्टमेन्ट हुन्छ कि हुँदैन भन्ने कुरा हामीले सोच्नुपर्ने जरुरी छ। किनभने प्रायः जस्तो त कस्ट अफ इन्भेस्टमेन्ट लो हुनुपर्ने र कतिको लो गर्छ हाम्रो स्प्रेड दरको कुराहरू भयो, अरू केही चाहिँ टुल्सको आधारमा।
हजुर
तर अहिले यो चाहिँ तपाईँको मौद्रिक नीतिलाई हेर्ने हो भने जुन तरिकाले हामीले सैद्धान्तिक रूपमा केही चाहिँ नि क्वान्टिटिभ तपाईँको चाहिँ मेथड्स, यो ओपन मार्केट चाहिँ अपरेसनका कुरा भए, कुनै नीतिगत चाहिँ टुल्सहरूलाई यसले युज गरेको पाइँदैन र जसले गर्दाखेरि अब यो चिजहरूलाई यथास्थितिमा राखेर अब आउने दिनमा यही चाहिँ नि मौद्रिक नीतिले केही टुल्सहरू जस्तै मर्जरको कुरा भए र बाहिरबाट ल्याउने पैसाको आधारमा मात्रै लिक्विडिटी मेन्टेन हुन्छ कि हुँदैन भन्ने कुरा र भोलि गएर कुनै पनि चाहिँ तपाईँको एक्सिडेन्टली तपाईँको समस्या नआउला भन्न सकिँदैन। यसमा आइएमएफको पनि चिन्ता छ, र जसले तपाईँको बाहिर, किन भन्दा बाहिरी क्षेत्र त अब 90 अरबको हाराहारीमा हाम्रो नेगेटिभ ब्यालेन्स अफ पेमेन्ट भइरहेको अवस्थामा र यो चिजमा यो अलि खुकुलो र अलि तपाईँको चाहिँ कसिलो हिसाबले ल्याएको कारणले गर्दा पूर्ण रूपमा मौद्रिक नीति कसिलो नभएकोले गर्दाखेरि शङ्काको दृष्टिकोणले हामीले हेर्नुपर्ने हुन सक्छ।
हजुर, एउटा थाहा छ, जस्तो यो अहिले अब यो मौद्रिक नीतिलाई अलिकति कसिलो भएन र यसले मुद्रास्फीतिमा का साथै भुक्तानी सन्तुलनमा दबाब आउन सक्छ भन्ने विश्लेषण ठिक हो थाहा, जस्तो उहाँ डाक्टर साहबले पनि भन्नु।
ब्यालेन्स अफ पेमेन्ट्स 91 अरबले घाटामा गएको अवस्था छ।
घाटामा। हजुर।
अनि चालु खाता घाटा 248 अरब रहेको छ।
हो।
व्यापार घाटा तपाईँले भनिहाल्नुभयो, 1200 अरब रहेको अवस्था चाहिँ छ।
हजुर। हो।
र यो पृष्ठभूमिमा मौद्रिक नीति कसिलो होइन लचिलो आएको छ। लचिलो कसरी आयो भने निजी क्षेत्रमा जाने ब्याङ्क कर्जाको लक्ष्य 3 वर्ष पहिले 20% रहने गर्थ्यो भने यो वर्षको मौद्रिक नीतिले 21% राखेको छ।
हजुर।
लचिलो यसमा नै पनि भयो, अझै कर्जा जाओस् भन्ने चाहिँ उद्देश्य रहेको देखिन्छ। अर्को चाहिँ यो चाहिँ लचिलो कसरी भयो भन्दाखेरि ब्याङ्क रेट चाहिँ यसले घटाएको छ, 6.5%बाट 6%मा झारेको छ। त्यसै गरी पुनर्कर्जा दरहरू पनि
राष्ट्र ब्याङ्कले दिने ऋणमा 0.5% घटाइयो।
घटाइएको छ।
हजुर हजुर।
त्यसै गरी पुनर्कर्जा दर 4%बाट 3%मा झारेकोलाई सङ्केतको रूपमा लिने हो भने मौद्रिक नीतिको अडान, मौद्रिक नीतिको कार्यदिशा कसिलो होइन कि ब्यालेन्स अफ पेमेन्ट्सलाई आधार मान्दा कसिलो आउनुपर्ने, तर त्यसलाई इग्नोर गरेर त्यसलाई थाती राखेर ग्रोथ, आर्थिक वृद्धि उच्च भयो भने अनि सर्वसाधारणको हित हुन्छ, उनीहरूको चाहिँ तपाईँको लिभिङ कन्डिसन्समा सुधार आउँछ र मौद्रिक नीति चाहिँ सार्थक हुन्छ भन्ने विश्लेषणको आधारमा ब्यालेन्स अफ पेमेन्ट्सको घाटालाई थाती राखेर चाहिँ आर्थिक वृद्धि केन्द्रित मौद्रिक नीति चाहिँ आएको चाहिँ छ।
3%। हजुर
र विगत 3 वर्ष लगातार 6% भन्दा माथिको आर्थिक वृद्धि दर नेपालले हासिल गरेको सन्दर्भमा नीति निर्माता हौसिएको चाहिँ देखिन्छ।
हजुर।
यो क्रममा मूल्यमा के हुन्छ? 6% मूल्य वृद्धि त भइसक्यो, ब्यालेन्स अफ पेमेन्ट्स थप घाटामा जान्छ कि सुधार आउँछ र वित्तीय क्षेत्रको स्थायित्वमा मौद्रिक नीतिको प्रभाव के रहन्छ भन्ने कुराको विश्लेषण हुन बाँकी छ। यी प्रश्नहरूको उत्तर चाहिँ भविष्यमा हामीले खोज्नुपर्छ।
हजुर डाक्टर साहब, अब यहाँले अघि भन्नुभयो र इन्टरनेसनल मोनेटरी फन्डले यो अलिकति मौद्रिक नीति कसिलो बनाउन नेपाल सरकारलाई, राष्ट्र ब्याङ्कलाई सल्लाह दिइराखेको अवस्था हो अहिले।
हजुर,
र वित्तीय खतरा अहिले छैन, तर वित्तीय खतरा आउन सक्ने सम्भावना छ।
हजुर, छ
यस हिसाबले अलिकति बढी हामी वित्तीय खतरातिर अगाडि बढ्ने सक्ने स्थिति देखिन्छ।
सकिन्छ। कारण किन भन्दाखेरि नेपालमा सबैभन्दा ठुलो समस्या नै अनुगमन र नियमन हो। अहिले यदि हामीले प्रत्येक क्षेत्र सरकारी निकाय र लाई एउटा बजेटरी साइडमा हेर्ने हो भने पनि र अर्को चाहिँ नि मौद्रिक साइडमा हेर्ने हो भने पनि, अब नेपाल राष्ट्र बैङ्कले यो मौद्रिक नीति ल्याउँदाखेरि हाम्रो जुन मौद्रिक बजार छ त्यो मौद्रिक बजार चाहिँ नि सहकारीलाई छोडेर अधुरो र अपुरो रहन्छ। तर यो मौद्रिक नीति यति चुपचाप लाएर बसेको छ जसले 9% तपाईँको जिडिपीमा सहयोग पुर्याउँछ र त्यसको चाहिँ एकदमै ठुलो स्टेक होल्डरको रूपमा छ, यो मौद्रिक नीति मौन छ। अर्को कुरा, हामीले यति लाइसेन्स बाँड्यौँ जे जे उद्देश्यको लागि भए पनि, राजनीतिक हिसाब होला या अन्य चाहिँ कारणका हिसाबमा हामीले जति लाइसेन्सहरू बाँड्यौँ त्यसलाई अनुगमन गर्न सक्ने अवस्था नेपाल राष्ट्र बैङ्कको छैन र त्यो अवस्था चाहिँ पनि देखाएको पनि छैन।
त्यसले गर्दाखेरि तपाईँको चाहिँ यो वाणिज्य बैंकका कुरा गरौँ, विकास बैंकका कुरा गरौँ, माइक्रो फाइनेन्सका कुरा गरौँ, या तपाईँको चाहिँ अब सहकारी त यसमा इन्क्लुडेड भएन। र त्यो अवस्थामा लगानी तपाईँको राज्यलाई चाहिन्छ र फटाफट चाहिँ हामीले यो चाहिँ ऋण चाहिँ पठाउँदै जाने हो भने अब विचार गर्नुहोस् न, डोजरको विकास जस्तै हुने हो कि असारे विकास जस्तो हुने हो कि, शङ्का त गर्नुपर्नेछ। यदि राष्ट्र बैंकको अनुगमन र नियमन यदि एकदमै प्रभावकारी भएर हामीले केही कुराहरू राम्रा सुन्न पाएको र त्यसमा सुधार भएको अवस्था सुनिएको भए त्यो चिजमा शङ्का गर्न सकिने अवस्था थिएन। त्यसले गर्दा एउटा पाटो त्यस्तो छ। दोस्रो कुरा, बाहिर क्षेत्रलाई तपाईँको सम्बोधन गर्ने हिसाबमा न तपाईँको हाम्रो बजेटरी पोलिसी आउँछ, न तपाईँको मौद्रिक नीति तपाईँको आउँछ। उनले सबैको चाहिँ ध्यान कहाँ छ भन्दाखेरि आर्थिक वृद्धिदरको हिसाबमा मै ध्यान गएको हामी पाउँछौँ।
हजुर हजुर
र त्यो भएकोले गर्दाखेरि यो दुवै क्षेत्र, जस्तै अहिले भन्नु न, हामीले रिप्रेसन चाहिँ यदि कुनै गोलमाल भइदियो विश्वको अर्थतन्त्रको परिदृश्यमा या चाहिँ तपाईँको डलरको भाव घट्यो भने अब भोलि गएर कुनै पनि अनसर्टेनिटी त आउन सक्छ नि त।
सक्छ
त्यसले गर्दाखेरि राष्ट्र बैंकले आफूलाई अनुगमन र नियमन चाहिँ एकदमै राम्रो तरिकाले, प्रभावकारी तरिकाले ढङ्गले गर्ने हिसाब नभएकोले गर्दाखेरि हामीलाई चाहिँ थोरै मात्रामा यसले कहीँ न कहीँ तपाईँको वित्तीय क्षेत्रमा अस्वस्थता ल्याउने हो कि, असन्तुलन ल्याउने हो कि, या चाहिँ तपाईँको समस्या ल्याउने हो कि भन्ने शङ्का चाहिँ नि रहिरहँदै रहन्छ।
छ। हजुर, एउटा थापा सर, अहिले राष्ट्र ब्याङ्कका गभर्नरले भन्नुभएको मौद्रिक नीतिमा उल्लेख भएको ब्याङ्क स्प्रेड दर 4.4% ल्याइयो, अब अहिले करिब करिब 5.6% स्थितिमा थियो। यहाँले भन्नुभयो जस्तो राष्ट्र ब्याङ्कलाई तिर्नुपर्ने ब्याज दर 6.5बाट 6%मा ल्याइयो। यी हिसाबले अहिले उद्योगी व्यवसायीहरूले गुनासो गर्दै आइराखेको ब्याज दर बढी भयो, ब्याङ्कहरूको सिन्डिकेट भयो भन्ने जुन भनाइ छ, र यहाँहरू पनि भन्नुहुन्छ हाम्रो लागत कम हुनु पर्यो, अर्थतन्त्र महँगो हो, लागत घटाउने उपाय गर्नु पर्यो भन्ने जुन विषयलाई यसले सम्बोधन गर्न सक्छ र ब्याजदर घट्न सक्ने स्थिति देखिन्छ थापाज्यू?
अब राष्ट्र ब्याङ्कले पुनर्कर्जा दर र ब्याङ्क दरमा कटौती गरेर ब्याज दरलाई
हजुर, अलिकति त गत वर्ष नि गरेकै हो नि होइन, यसलाई टुल्स।
घटाउने प्रयत्न गरेको देखिन्छ, तर निजी क्षेत्र खुसी छैन।
हजुर हजुर, निजी क्षेत्र खुसी छैन। हजुर
निजी क्षेत्रले के एक्सपेक्ट गरेको थियो भने राष्ट्र ब्याङ्कले सिसिटी रेसियो हटाउला र त्यसबाट 100 अरब 150 अरब रकम रिलिज होला र ब्याजदर वात्तै तल जाला र लाभ हामी लिम्ला सोचेको थियो, त्यो चाहिँ भएन।
हजुर हजुर
अर्को कुरो चाहिँ अब स्प्रेड अब निजी क्षेत्रले 3.5 मा झारेको भए कर्जा दर अझै घट्थ्यो भन्ने उनीहरूको अपेक्षा थियो र मौद्रिक नीतिमा चाहिँ 2077 असारमा 4.4% कायम गर्ने भनेको छ।
हजुर
अहिले चाहिँ 5.5 को हाराहारी रहेको अवस्था छ। अब एक वर्षसम्म त ब्याङ्कहरूले त लाभ लिने भए, हामीहरूलाई त लाभ भएन भन्ने निजी क्षेत्रलाई चाहिँ लागेको चाहिँ छ।
हो
र अर्को चाहिँ तपाईँको उत्पादनशील क्षेत्रको जुन अनुपात छ 25%, त्यो चाहिँ अहिले कृषिमा 10 को ठाउँमा 8.6, ऊर्जा र पर्यटनको 15 को ठाउँमा चाहिँ 8.6 गरेर तपाईँको 17% को हाराहारी 25% को तुलनामा देखिन्छ। र यो चाहिँ पुरा गर्नुपर्ने म्याद चाहिँ समयावधि 2077 असारमा सारिएको अवस्था छ। त्यसैले निजी क्षेत्र यसरी मौद्रिक नीतिले हामीलाई भन्दा पनि ब्याङ्कर्सलाई फेभर गर्यो, उनीहरूको हित हुने काम गर्यो, उनीहरूको मुनाफा अभिवृद्धि गर्ने, इन्ट्याक्ट गर्ने काम गर्यो, निजी क्षेत्रलाई हेरेन।
हजुर
निजी क्षेत्रको चाहिँ हित हुने कुराहरूको गर्दा यो चाहिँ लगानीको साधन बढाउने तर्फ मौद्रिक नीति केन्द्रित हुनुपर्थ्यो र कर्जा दरलाई एकल अङ्कमा अर्थात् 10% भन्दा मुनि राख्ने प्रयास गर्नु पर्थ्यो।
मुनि राख्ने। हजुर
ती कुराहरू भएनन्।
तर आफ्नो नियन्त्रणमा नरहेको, जस्तै विदेशबाट बोरोइङ गर्ने, विदेशको चाहिँ संस्थागत निक्षेपकर्ताको विदेशी मुद्रामा निक्षेप लिने, गैर आवासीय नेपालीको निक्षेप लिएर लगानी योग्य साधन बढाउने उपाय जुन उल्लेख गरेको छ, यो त राष्ट्र ब्याङ्कको नेपालको अधीनभित्र त छैन।
हो, छैन छैन,
आफ्नो अधीनमा रहेको सिसिडी रेसियो जस्ता उपायहरू अवलम्बन नगरी यी उधारा किसिमका चाहिँ आश्वासन दिने हिसाब किताबका उपकरण मौद्रिक नीतिमा आए भनेर निजी क्षेत्र अलिकति बेखुसी भएको, हाम्रा सुझावहरू कार्यान्वयन भएनन् र ब्याङ्कर्सले दिएका सुझावहरू, खास गरी मर्जरमा ब्याङ्कर्स एसोसिएसनले दिएका सुझावहरू हुबहु मौद्रिक नीतिमा कपी गरिए, सारिए, हाम्रा सुझावहरूले ठाउँ पाएन भन्ने किसिमका कुराहरू मिडियामा सुन्न पाइन्छ।
पाएनन् भन्ने मिडियामा सुन्न पाइन्छ। हो, त्यस्तै हो थापा सर। यसैमा मैले यहाँलाई जोडेँ, जस्तो सिसिडी रेसियोमा अलिकति लचकता अपनाउन उपयुक्त हुन्छ भनेर यहाँ पनि भन्ने गर्नुहुन्छ नि, होइन थापाज्यू? तर त्यसमा यहाँले भन्ने गर्नुभएको र विभिन्न विभिन्न उदाहरणहरू अन्य राष्ट्रकोमा कर्जा सुरक्षा फन्डको व्यवस्था भयो भने सिसिडी रेसियो नराखे पनि हुन्छ। बासेल 3 एकर्ड कै कुरा गर्दा पनि यो राष्ट्र ब्याङ्कले बाट यसपटक मौद्रिक नीति मार्फत अनुमान गरिएको थियो। यो एउटा उत्तम उपाय हुन सक्थ्यो, गर्न सक्थ्यो राष्ट्र ब्याङ्कले थापाज्यू?
यो सिसिडी रेसियो भनेको यो म्याक्रो प्रुडेन्सियल नीति हो, एउटा चाहिँ उपकरण हो,
हजुर, एउटा सुरक्षाको अब सुरक्षा कवच हो
सुरक्षा कवच हो, एउटा लाइन अफ डिफेन्स हो। र यसलाई हटाउने हो भने कतिपय मुलुकमा छैन।
हो
त्यो उपाय के हुन सक्थ्यो भने अरू म्याक्रो प्रुडेन्सियल मेजर्सहरूको तदरुकताका साथ कार्यान्वयन गर्ने, स्ट्रेस टेस्टिङ गर्ने अग्रिम रूपमा, अनि तपाईँको अनुगमन नियमन जुस्ततुस्त राख्ने, टाइमली चाहिँ केही कैफियत भएका छन् भने खोजी नीति गरेर करेक्सन गर्ने, त्यति गर्यो भने सिसिडी रेसियो चाहिँ आवश्यक पर्दैन भन्ने कुराहरू पनि पढ्न र सुन्न पाइन्छ र निजी क्षेत्रले खोजेको पनि हो।
हो हो
र अर्को कुरा के छ भने बासेल थ्रीले भने अनुसार, बासेल थ्रीमा व्यवस्था भए अनुसार लिक्विडिटी कभरेज रेसियो र नेट स्टेबल फन्डिङ रेसियोलाई कार्यान्वयनमा ल्याइन्छ भन्दै सिसिडी रेसियो हटाइएको छ भनेको भए सम्भवतः 100 अरब 150 अरब तत्कालै होइन आन्तरिक रूपमा लगानीको लागि उपलब्ध हुन सक्थ्यो।
हजुर।
त्यो हुँदा हुँदै त्यो विकल्प रहँदा रहँदै अरू कुरा गरिए भन्ने कुराहरू चाहिँ छ। यदि लिक्विडिटी कभरेज रेसियो र नेट स्टेबल फन्डिङ रेसियो लागू गरेको भए सम्भवतः सिसिडी रेसियोको आवश्यकता पर्दैन थियो। मेरो व्यक्तिगत भनाइ के छ भने सिसिडी रेसियो कार्यान्वयनको नाममा विकृत अवस्थामा राख्नुभन्दा वैकल्पिक व्यवस्था गरेर यसलाई हटाउँदा राम्रो हुन्छ, किनभने यसले एक किसिमको चाहिँ नीतिगत कार्यदिशा दिन्छ। अब सिसिडी रेसियो राखेको भन्ने तर विभिन्न किसिमका लुपोल्स गर्दा कार्यान्वयन गर्न गाह्रो र मार्केट पार्टिसिपेन्ट्सलाई निजी क्षेत्रलाई पनि तदनुरूपको बिहेभ गरेर लाभ लिने कुराहरू गर्न पनि चुनौतीपूर्ण भएको हुनाले सिसिडी रेसियोलाई विकृत अवस्थामा, विसङ्गतिपूर्ण अवस्थामा होइन राख्नुभन्दा हटाउँदा राम्रो हुन्थ्यो, वैकल्पिक व्यवस्था गरेर।
तर यहाँले भन्नुभयो जस्तो एउटा सुरक्षा कवचको जरुरी छ। यसमा अब सिसिडी रेसियो पनि नराख्ने, अरू फन्डको पनि नराख्ने भयो भने त फेरि अब वित्तीय सङ्कटतर्फ हामी अगाडि एङ्कल त चाहियो, एउटा नोमिनल एङ्कर।
हो, एउटा नोमिनल एङ्कर चाहिन्छ।
हजुर डाक्टर साहब, एउटा अब अघि थापाज्यूले भन्नुभयो जस्तो अब तरलता अभाव हटाउने स्थितिमा अलिकति कल्पना, विदेशी ब्याङ्कबाट ऋण ल्याउने, त्यसलाई ब्याङ्कबाट मात्रै ल्याउने थियो, त्यसलाई फराकिलो बनाएर अब अन्य संस्थाहरूबाट पनि ल्याउन सक्ने अवस्था, त्यसपछि विदेशमा बस्ने नेपालीहरूले पनि 2 वर्षसम्म डिपोजिट राखेको खण्डमा त्यसमा पनि ऋण प्रवाह गर्न सक्ने अवस्था, यी चिजहरूको छुट छ मौद्रिक नीतिले। यस अब गत वर्ष ब्याङ्कबाट जुन ऋण ल्याउने भन्ने थियो, त्यो ऋण ल्याउने एउटा ब्याङ्क बाहेक अरू कसैले ल्याउन सकेन। त्यसको प्रभाव न्यून र नपरेकै भने पनि हुन्छ। अहिले आउन सक्छ यस किसिमको फन्ड फ्लो हुन सक्छ?
अब हामीले बैंक यो कमर्सियल बैङ्कको क्यापासिटीलाई चाहिँ मेजर गर्नुपर्छ र त्यसको विश्लेषण गर्नु आवश्यक हुन्छ।
अर्को क्रेडिबिलिटीको पनि कुरा आउन सक्छ नि, होइन?
क्रेडिबिलिटीको कुरा छ।
हो।
अर्को कुरा के छ भन्दाखेरि कमर्सियल बैङ्कको वित्तीय चाहिँ स्वास्थ्य र त्यसको सन्तुलन र त्यसको गभर्नेन्सको पाटो एकदमै क्रिटिकल छ। कारण किन भन्दाखेरि जस्तै हाम्रो गभर्नरज्यूले प्रोएक्टिभ भएर एउटा व्यवसाय र हाम्रो बैङ्कर्स चाहिँ छुट्याउने भन्ने कुरा उहाँले गर्नुभयो। यो मौद्रिक नीतिले त्यसलाई सम्बोधन गरेन र त्यो यहाँ चाहिँ मिक्स म्याक्स छ, पैसा कहाँ जान्छ भन्ने कुरा एकदमै प्रश्न चिन्ह छ। कारण किन भन्दाखेरि
त्यो उहाँले प्रष्टै भन्नुभएको थियो छलफलमा है, उहाँले यो ब्याङ्कर्स र व्यवसायी बीच छुट्याइन्छ मौद्रिक नीति मार्फत, त्यो भएन त्यो।
हजुर त्यो मर्नु जस्तै भयो, बम पड्काउनु भयो, अब डिफ्युज भयो बम,
हजुर, त्यो त्यो जरुरी त थियो नि, होइन?
त्यो आवश्यक थियो।
आवश्यक थियो, त्यो किन भएन होला थापाज्यूले?
अब हाम्रो पोलिसी जुन छ, पोलिसी यसो छ, अहिले पोलिसी जुन फर्मुलेसन छ त्यसको एउटा साइकल हुन्छ, त्यो साइकललाई नेपालीहरू फलो गर्दैन।
डाक्टर साहब? हजुर,
हामी डिस्क्रिसनरी पावरलाई चाहिँ युज गरेर इन्डिभिजुअल चाहिँ हिसाबले इन्फ्लुएन्स गर्न चाहने हिसाबमा चाहिँ गइरहेका हुन्छौँ, जसले गर्दाखेरि पोलिसी फर्मुलेसन हुन्छ, पोलिसी डिफ्युजन पनि हुन्छ र त्यसको फेरि एकाउन्टेबिलिटी र रेस्पोन्सिबिलिटी कसैले लिँदैन। यो समस्या छ, जसले गर्दाखेरि अहिले हजुरले हेर्नुभयो भने यो जुन नेपाल राष्ट्र बैङ्कको मात्रै होइन, कुनै पनि संस्था
अर्को अघि थापाज्यूले भन्नुभयो जस्तो ब्याङ्कहरूका सुझाव प्राय
एक्सेप्टेड हो।
एक्सेप्टेड, मौद्रिक नीतिमा प्रतिबिम्बित, व्यवसायीहरू हाम्रो सुझाव त्यसमा आएन भनेर बेखुसी, यो हुनुको पछाडि खास कारण के हुन सक्छ?
हजुर हजुर। अब यस्तो छ, अब इन्ट्रेस्ट ग्रुप हुन्छ, लबिङ ग्रुप हुन्छ, तिनीहरूले लबी गरे हुन्छ। हामीले अहिले नेपालको पोलिसी फर्मुलेसनलाई खोज्न पो खोजेका छैनौँ त, तर खोज्यौँ भने त्यहाँ पोलिसी करप्सनका कुराहरू धेरै हुन्छ।
हजुर,
कसैको इन्ट्रेस्टलाई पुरा गरिदिने, त्यसले नेसनको जुन ट्रेड साइकल छ, इकोनोमिक इन्डिकेटर्सहरू चाहिँ कहाँ छ त्यसलाई व्यवस्था गर्ने र त्यो अनुसारको पोलिसी फेभरेबल हिसाबमा पोलिसी बनाउने हिसाबमा हामी गर्छौँ। तर यदि हेर्ने हो भने अहिले तपाईँको चाहिँ सबैभन्दा नेपाल राष्ट्र बैङ्कको मौद्रिक नीतिलाई फलो नगर्ने यो कमर्सियल बैङ्क हो, फलो नै गर्दैन उनीहरू। तपाईँको यदि हेर्नुभयो भने जस्तै तपाईँको गाडीको कुरा म एउटा इक्जाम्पल राख्न चाहन्छु,
नियमनकारी भूमिका जुन नेपाल राष्ट्र ब्याङ्कको हुन त अब जुन नियमनकारी निकायमध्ये राष्ट्र ब्याङ्क प्रभावकारी नै छ भनेर विगतदेखि यसको समीक्षा हुँदै आयो, तर पछिल्लो पटक जति नियमनकारी भूमिका हुनुपर्ने त्यो भएन भन्ने एउटा भनाइ छ।
त्यो चर्को आलोचना छ,
यहाँले भन्नुभयो जस्तो यो नियमनकारी भूमिकामा कमजोरी देखिए जस्तै यतातिर सुझावहरू प्रतिबिम्बित गर्ने बेलामा पनि इन्ट्रेस्ट ग्रुप हुन सक्छ नि, होइन?
त्यो इन्ट्रेस्ट ग्रुप छ। म एउटा इक्जाम्पल के दिन चाहन्छु भन्दाखेरि जस्तै गाडीको कुरा एनआइसी बैङ्कले हो कि अब तपाईँको बैङ्क छ जसले 5 वर्षसम्म लोन चाहिँ 8%मा दिन सक्दैन, त्यसले जनतालाई झुक्क्याएर तपाईँको गाडीको चाहिँ स्किम ल्याएर झुक्क्याएर 3 महिनामा नटिक्ने र त्यसपछि गएर 14%मा पुर्याउने हिसाबमा कार्यक्रम ल्याउन दिनुहुन्छ नेपाल राष्ट्र बैङ्कले।
हो,
त्यो भने तपाईँको पोलिसीगत र कार्यक्रमगत चिटिङ होइन र भने।
हजुर हजुर,
अनि अर्को एउटा समस्या कहाँ छ भन्दाखेरि नेपाल राष्ट्र बैङ्कले जतिवटा चाहिँ आफ्नो मोनिटरी इन्स्ट्रुमेन्टहरू प्रयोग गर्दा गर्दै जुन इन्ट्रेस्ट घट्छ, त्यो घटेको चिजमा कमर्सियल बैङ्क चाहिँ नि बेवास्ता गर्छ, घटाउन चाहँदैन, त्यसको रिफ्लेक्सन तपाईँ इन्ट्रेस्ट रेटमा आउँदैन। तर जुन बेलामा बढाउने कुरा हुन्छ त्यो चिजमा उसले न क्लाइन्टको चाहिँ पर्मिसन ल्याए हुन्छ, न तपाईँको कन्ट्र्याक्ट त एउटा चिज गरे हुन्छ नि त, उसले बढाइहाल्छ। तपाईँको त्यो समस्या जनताले प्रायः जस्तो व्यवसाय र सामान्य साधारण जनताहरूले भोगिरहेको अवस्था हामी पाउँछौँ। र अर्को कुरा के छ भन्दाखेरि जस्तै तपाईँको म नेपाल बैङ्ककै कुरा गर्न चाहन्छु। नेपाल बैङ्कले तपाईँको लोन थोरै मात्रामा घटायो, बेस जुन इन्ट्रेस्ट कोरिडोरको आधारमा घट्यो, 3 महिना टिकेन तपाईँको हेर्नुहोस्। त्यस्तो पोलिसी जुन चाहिँ गभर्नेन्स सिस्टममा वित्तीय सन्तुलन र स्वास्थ्यको लागि स्थिरता आउनुपर्ने हो, त्यो स्थिरता चाहिँ लागू आएको अवस्था छैन। किन भन्दाखेरि जुन नीति हेर्दाखेरि राम्रो देखिन्छ त्यो नीति चाहिँ जसले लागू गर्नुपर्ने हो त्यसले फलो गरेको छैन। त्यो फलो नगरेपछि नेपाल राष्ट्र बैङ्कले नियमन गरेर प्रभावकारी बनाउनु पर्ने त्यसमा पनि ध्यान गएको हामी
गर्नुपर्ने त्यो भएको छैन। हजुर हजुर, थापाजी, एउटा जस्तो अब अहिले राष्ट्र ब्याङ्कले अब मर्जरको ठुलो हावा चल्यो, बिग मर्जरको कुरा आयो र बिग मर्जरलाई बाध्यकारी बनाइने हो कि भन्ने विषय पनि आयो र विश्लेषकहरूले यसलाई बाध्यकारी बनाउन हुन्न भन्ने प्रतिक्रिया पनि आयो। धेरै धेरै अब यसले पाउने भन्दा बढी मौद्रिक नीतिको एउटा अंशको रूपमा आउनुपर्ने विषयलाई पहिले नै ठुलो हल्ला खल्ला मचाएर गरियो भन्ने एउटा विश्लेषण गरियो। यसमा अहिले पनि मौद्रिक नीतिमा मर्जरलाई निकै ठुलो प्रोत्साहन गरेको देखिन्छ, निकै सहुलियत मर्जरमा जानेलाई निकै सहुलियत दिएको देखिन्छ र हुँदाहुँदा प्राथमिकता प्राप्त क्षेत्रमा कृषि, पर्यटन जस्ता क्षेत्रमा कर्जा दिने विषयलाई पनि लचकताका साथ यसलाई चाहिँ पछि सार्ने अवस्था आयो। यो कस्तो हो? यसलाई यति प्राथमिकता पाउनुपर्ने विषय हो थापाजी? हो
मेरो विचारमा यो फोर्सफुल मर्जर र मर्जर इटसेल्फले यति महत्त्व चाहिँ पाउनु हुँदैन थियो।
हजुर हजुर हजुर,
अलिकति तपाईँको अलिकति कुरो कहाँ बिग्रियो भने जब बजेटले ठाउँ दियो, एक प्याराग्राफ, सानो प्याराग्राफ दियो, त्यसलाई टेकेर अब यो फोर्सफुल मर्जरका कुराहरू 2 हप्तैमै गर्नुपर्ने कुराहरू चाहिँ बाहिर आए, जुन चाहिँ सही विश्लेषणमा आधारित थिएनन्, जसको चाहिँ अनुसन्धान रिसर्च भएको थिएन।
एक प्याराग्राफ दियो। हजुर हजुर,
रिसर्च अनुसन्धान अध्ययन नभएको हुनाले नै 2 हप्ता पहिले यो चाहिँ जबरजस्ती किसिमको चाहिँ मर्जरमा जाने हावा जुन किसिमको थियो त्यो चाहिँ 2 हप्ता पनि टिकेन र मौद्रिक नीतिले चाहिँ सही हिसाब किताबले प्रोत्साहित गरिनेछ भन्ने हिसाब किताबले ऐच्छिक मर्जरमा गएको देखाएको छ, त्यो नै बाटो भन्ने देखाएको छ, जुन चाहिँ ठिकै पनि हो।
ठिकै न। हजुर
तर अहिलेको चाहिँ चुनौती, अहिलेको चाहिँ फोकस के हुनु पर्थ्यो भने प्रतिस्पर्धा बढाउने र वित्तीय पहुँचमा विस्तार ल्याउने, अनौपचारिक क्षेत्र जुन छ नि 37% जिडिपीको, त्यसलाई कसरी घटाउने र ब्याङ्किङ क्षेत्रसँग आबद्ध नभएका नेपाली जनतालाई ब्याङ्किङ क्षेत्रसँग कसरी जोड्ने, बचतकर्ताको रूपमा, ऋणीको रूपमा ती कुराहरू गरिनु पर्थ्यो, न कि यो चाहिँ मर्जर।
हजुर,
अब मर्जर भनेको तपाईँको कसको हितमा, जनताले के पाउँछ, के पाउँछ भन्ने कुराहरू उठिरहेछन्।
जनताले के पाउँछ? हजुर हो
मिडियाले हिजोदेखि आज मलाई सोध्ने प्रश्न यही हो, यो मौद्रिक नीतिबाट जनताले के पाउँछन्, के लाभ पाउँछन्, मर्जरबाट नेपाली जनताले प्रत्यक्ष रूपमा के लाभ पाउँछन्, के फाइदा हुन्छ भनिराखेको चाहिँ प्रश्न गरिराखेको अवस्था चाहिँ छ। अब ऐच्छिक मर्जर भनेको छ, त्यसको लागि केही सुविधाहरू दिएको छ। उदाहरणको लागि उत्पादनमूलक क्षेत्रमा अनिवार्य रूपमा प्रवाह गर्नुपर्ने कर्जा अनुपात 25% छ, त्यो चाहिँ 2077 असारमा धकेलिएको छ।
हो
अब फुल्ली कार्यान्वयन भएको भए उद्योग व्यवसायीले चाहिँ त्यो क्षेत्रमा लागेका उद्योग व्यवसायीले केही कर्जा त पाउँथे नि, स्प्रेड तपाईँको 5.5 भनेको थियो, 2077 धकेलिएको छ।
हजुर हजुर धकेलिएको छ, अझ मर्जरमा जानेलाई त त्यो 78सम्म पुर्याइएको छ।
यसको लाभ त ब्याङ्करहरूले पाउने हो र 2 वर्षको ग्याप दिएको छ मर्जरको हकमा।
हजुर हजुर, दिएको छ। हो
र जुन मर्जर प्रक्रियामा जान्छन्, जुन ठुला हुन्छन्, बजार एकाधिकार प्राप्त गर्छन्, बलिया हुन्छन्, उनीहरू थप बलियो हुने अवस्था चाहिँ आउँछ।
हो,
त्यसैले पब्लिक पोलिसीको उद्देश्य केहीलाई बलिया मात्र बनाउने हो कि सर्वसाधारण नेपालीको हित हेर्ने हो, त्यतातिर पनि हामीले सोच्नुपर्ने हुन्छ। आगामी दिनमा यो विषयले यो चाहिँ पब्लिक डिस्कोर्समा ठाउँ पाउनेछ, धेरैभन्दा धेरै छलफल हुनेछ र नीति निर्माणमा चाहिँ एउटा पोलिसी, एउटा राइट डिरेक्सन पाउने, राइट डिरेक्सनमा यो मुलुक जानेछ भन्ने हामी अपेक्षा चाहिँ गर्न सक्छौँ।
हजुर, अपेक्षा। हजुर डाक्टर साहब, उहाँले भन्नुभयो जस्तो मर्जरबाट नेपाली जनताले के पाउँछन् अथवा मौद्रिक नीतिले सर्वसाधारणलाई चाहिँ नि के फाइदा हुन्छ अथवा अनुमान कल्पनामा मात्रै यो मौद्रिक नीति सीमित हो कि बाहिरबाट लगानी पनि आउँछ, तरलता अभाव पनि घट्छ, लगानी पनि बढ्छ, अब मुद्रा स्फीति पनि सीमित दरमा हुन्छ भन्ने एउटा कल्पना हो कि यो चाहिँ नि एउटा सही आधारमा उभिएको छ भन्ने एउटा विषय छ र यसमा छलफल हुँदै जाला। अहिले वित्तीय पहुँच बढाउने पनि भनेर मौद्रिक नीतिले भनिराखेको छ भन्ने विषय हो सधैँ। र मर्जरमा उहाँले भन्नुभयो जस्तो मर्जर भएर संस्थाहरू घट्दै गए। उदाहरणको लागि विकास ब्याङ्क, विकास ब्याङ्कले एउटा विकास ब्याङ्कले 3वटा जिल्लामा कारोबार गर्न पाउने स्थिति थियो होइन त हजुर? त्यहाँबाट उहाँहरू बचत सङ्कलन गर्थे, ती लगानी गर्थे। मानौँ कि कर्णालीको एउटा ब्याङ्क, कर्णाली विकास ब्याङ्क भनौँला अथवा कुनै भनौँला, ती घट्दै गएर अब एउटा केन्द्रीकृत भयो भने त झन् हाम्रो वित्तीय सङ्घीयताको विषय, समान विकासको विषय र लगानी गर्ने अवसरहरू को प्राप्तिको विषयहरू त झन् टाढा धकेलिएको र वित्तीय पहुँचमा पनि सीमितता हुन त अब अनेक कुरा उल्लेख गरिएको छ। विद्युतीय ब्याङ्किङलाई प्रोत्साहन गर्ने भनिएको छ, यी कति होलान्, के होला यो वित्तीय पहुँच बढ्ला कि घट्ला झन् यी विषयहरूले?
अब हजुरले यो कन्टेक्स्ट सोध्नुभयो, मौद्रिक नीति सङ्घीयताको एकदमै खिलाफमा छ, त्यस्तो फ्रेन्डली होइन, एउटा पाटो।
हजुर
अब नेपाल राष्ट्र बैङ्कको यदि यो मर्जरको कुरा गरेको पछाडि यदि केलाउने कारण के होला भनेर केलाउने हो भने नेपालले अब बिग बिग जुन जाइन्ट चाहिँ प्रोजेक्ट्सहरू गर्न खोजिरहेछ त्यसको लागि तपाईँको ठुलो क्यापिटल चाहिने, इन्भेस्टमेन्ट चाहिने भएको कारणले गर्दाखेरि अब सानो सानो बैङ्कले त्यो क्षमता हासिल नभएको कारणले गर्दाखेरि त्यो एउटा चाहिँ आइडिया हुनसक्छ।
हजुर
त्यो उहाँहरूले प्रोएक्टिभ हिसाबले टेस्टेड गर्नुभयो, त्यो फेल भयो र उहाँहरूले एचसिक चाहिँ मर्जरको हिसाबमा ल्याउनु भयो। तर वास्तवमा यो चिज भनेको रिफर्मको हिसाबमा जति कुनै कुनै संस्थाहरूमा समस्याहरू भएको छ र ती समस्याहरूलाई इफिसियन्सी बनाउन र तिनीहरूलाई प्रतिस्पर्धी बनाउनको लागि ल्याउनु पर्ने थियो, त्यही दिशामा यो सायद जान सक्ला।
हजुर हजुर,
र अर्को कुरा के छ भन्दाखेरि दोस्रो कुरा अहिले भएका ब्याङ्क्सको जुन चाहिँ कम्पिटेटिभ इन्भाइरोमेन्ट र कम्पिटेटिभ क्यापासिटी चाहिँ नेपाल राष्ट्र बैङ्कले कुनै पनि हालतमा बढाउन सकेन। हाम्रा प्रायः जस्तो बैङ्क धेरैवटा भए पनि उहाँहरूको नेचर कस्तो छ भन्दाखेरि सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटी नभएको र मोनोपोली क्यारेक्टर जस्तो देखिन्छ र त्यसलाई चाहिँ प्रतिस्पर्धी
मन परी सेवा शुल्क लिने, सधैँ ब्याज 3 महिनामा बढाउने।
त्यो भएको कारणले गर्दाखेरि त्यो समस्याहरू भएकोले त्यसलाई निवारण गर्नको लागि के गर्न सकिन्छ भन्ने हिसाब हो। र अर्को कुरा जुन मर्जरले तपाईँको जुन तरिकाले साइड इफेक्ट्स आउने हो, यदि हामीले अब यसको अध्ययन गर्नुपर्छ, अध्ययन नगरिकन त भन्न गाह्रो छ, तर यदि संस्थागत हिसाबमा नम्बर अफ संस्था जुन डेभलपमेन्ट ब्याङ्क्स छ या माइक्रो फाइनेन्सहरू छ तिनीहरूको उद्देश्य फरक छ। त्यसलाई लिएर हामीले मर्जरको कन्सेप्ट ल्यायौँ भने हामीले जुन चाहिँ गरिब छन् र पहुँच नभएका मान्छे छन् तिनीहरूले चाहिँ ब्याङ्किङ सेवाहरू प्राप्त गर्नलाई चाहिँ अधुरो अपुरो हुने अवस्था देखिन्छ। र त्यसले गर्दाखेरि अब यो ब्याङ्क चाहिँ कुन तहसम्म यो मर्जर जाने हो र।
र कुन तरिकाको जाने हो भन्ने कुरा चाहिँ साह्रै ठुलो प्रश्न छ। यो अहिले चाहिँ हामीले कमेन्ट टिप्पणी गर्दाखेरि यो अहिले एकदमै प्रिम्याच्योर जस्तै पनि हुन सक्छ र त्यसले गर्दाखेरि एकातिर हामीलाई हायर इकोनोमिक ग्रोथको लागि बिग चाहिँ प्रोजेक्ट्सको लागि र जस्तै मल्टिमोडल चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भयो, हाइड्रो प्रोजेक्ट्सको लागि पैसा चाहिएको छ र हामीलाई चाहिँ त्यसको लागि ठुलो बैंक चाहिँ आवश्यक छ। तर अर्कोतिर तपाईँको चाहिँ नि गरिब जो निभुका छन्, जुन चाहिँ हाम्रो करिब करिब चाहिँ 60-70% अहिले सहरको जुन चाहिँ पोलिसी ल्याएको छ त्यसमा चाहिँ सहरीमा भयो भनेर म्युनिसिपालिटीको नीतिले गरेको अनुसार हेर्ने हो भने 40% अहिले पनि रुरलमा छन्। ती मान्छेमा वित्तीय पहुँच पुर्याउनको लागि हेर्ने हो भने यो मर्जरलाई चाहिँ एउटा कभरेज र कहाँसम्म पुर्याउने भन्ने कुराको विषय चाहिँ एकदमै सिरियसली बहस र अध्ययन अनुसन्धान चाहिँ गर्नुपर्ने हुन्छ अनि मात्रै लागू गर्न सकियो भने मात्रै राम्रो हुन्छ।
नगरेको हो भने यसको हजुर, हामीसँग 2 मिनट जति बाँकी छ थापाज्यू। यो नियमनकारी भूमिका राष्ट्र ब्याङ्कको त्यसमा प्रश्न आइरहेछ, त्यसमा पनि मौद्रिक नीतिले केही उल्लेख गरेको छ, त्यो कुराकानी गर्न आज अलि भ्याएन। म छोटोमा यहाँसँग अहिले हाम्रो विदेशी मुद्रा सञ्चित घटिराखेको छ केही समयदेखि र अहिले यसलाई जुन 8 महिनाको विदेशी आयात धान्न सक्ने सञ्चित आवश्यक थियो, अब त्यसलाई 7 महिना गर्ने भनिएको छ। यो कस्तो हो, यसले कस्तो प्रभाव पार्ला थापाज्यू?
अब यदि 8 महिनाको बराबरको विदेशी विनिमय सञ्चित कायम गर्ने हो भने
हजुर
अनि उच्च आर्थिक वृद्धिको लक्ष्य प्राप्तिको लागि कर्जा प्रवाह जुन गर्नुपर्ने हुन्छ त्यो हुन सक्दैन। त्यसैले मौद्रिक नीतिले चाहिँ ब्यालेन्स अफ पेमेन्ट्स भन्दा पनि ग्रोथलाई बढी महत्त्व दिएको देखिन्छ। र अर्कोतर्फ कतिपय यो चाहिँ डेभलपिङ कन्ट्रिजमा चाहिँ विदेशी विनिमय सञ्चित कति राख्नुपर्छ भन्ने कुरामा 6 महिनासम्मको राख्दा ठिक हुन्छ। एडभान्स कन्ट्रिजमा 3 महिनाको, नेपाल जस्तो अल्पविकसित डेभलपिङ कन्ट्रिजमा 6 महिनाको आयात वस्तु तथा आयात धान्न सक्ने स्तरको राख्दा ठिकै हुन्छ र बाँकी रहेको विदेशी विनिमय सञ्चित देश विकासमा, पुँजी निर्माणमा, निजी क्षेत्रको विकासमा, उत्पादनशील क्षमता अभिवृद्धि गर्नमा प्रयोग गर्दा ठिकै हुन्छ भन्ने विश्लेषणको आधारमा राष्ट्र ब्याङ्कले अघिल्ला वर्षका मौद्रिक नीतिमा विदेशी विनिमय सञ्चितको लक्ष्य 8 महिनाको वस्तु तथा सेवा आयात धान्ने हुन्थ्यो भने यो वर्षको चाहिँ 7 महिनाको चाहिँ फ्लोर राखेको चाहिँ देखिन्छ।
हजुर,
त्यसैले र पोलिसी ट्रेड अफ हुन्छ नि, पोलिसी चोइसेसमा ब्यालेन्स अफ पेमेन्ट्स भन्दा ग्रोथलाई चाहिँ बढी चाहिँ फोकस गरेको चाहिँ देखिन्छ।
बढी ध्यान दिएको यसले यो खतरा पनि हुनसक्छ कहिलेकाहीँ, खतरा पनि छ, आर्जन गर्ने कुरो हो।
यो खतरा पनि छ, किनभने यो त आर्जन गर्ने कुरो हो। अब आर्जन हामी वस्तु निर्यात मार्फत गरिराखेका छैनौँ।
रेमिटेन्समा आधारित अर्थतन्त्र छ, होइन थापाज्यू?
हो,
हस्, आजको हाम्रो यो छलफल मौद्रिक नीति जुन नेपाल राष्ट्र ब्याङ्कले जारी गर्यो चालु आर्थिक वर्षको, त्यो सम्बन्धमा हामीले आज छलफल गऱ्यौँ। आजको हाम्रो छलफलको निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो। म नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाज्यूलाई महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद ज्ञापन गर्छु।
मौका दिनुभएकोमा धन्यवाद।
हस्, फेरि पनि धन्यवाद। यसै गरी अर्थविद प्राध्यापक डाक्टर रघुवीर विष्टलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। आदरणीय दर्शकहरू, हाम्रो प्रस्तुति मौद्रिक नीति अपेक्षा र यथार्थ, के अपेक्षा गरिएको थियो मौद्रिक नीतिबाट र के यथार्थमा आयो र यसले नेपाली अर्थतन्त्र, वित्तीय क्षेत्र, आर्थिक विकास, भुक्तानी सन्तुलन, व्यापार घाटा, उत्पादन क्षेत्रको अभिवृद्धिमा कस्तो प्रभाव पार्न सक्दछ भन्ने बारेमा आज हामीले छलफल गऱ्यौँ। आजको हाम्रो निर्धारित समय सकियो। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।